गुल्मी जिल्ला धुरकोट गाउँपालिका वार्ड नम्बर 8 सिमाहाघाटकी 16 वर्षकी बालिका विष्णु दमाई अहिले अविवाहित अवस्थामै गर्भवती छिन्। उनको पेटमा 8 महिनाको बच्चा हुर्किरहेको छ। यो खबर त हामी तपाईलाई बिहान देखाइसक्यौँ। त्यो खबर सँगसँगै उहाँहरूको दर्दनाक अवस्था पनि देखिसके पछाडि अहिले केही सहयोग सहित आज हामी त्यो परिवारमा पुग्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, यतातिर चामल छ दुई बोरा, त्यसै गरी यता चाउचाउको प्याकेट छ र यता तेलहरूको पोकाहरू छ, त्यसै गरी चिनी छ, यता दाल छ र यता बिस्कुटहरू, नुनहरू छ। केही सामान्यतया आफ्नो जीवन धान्नका लागि प्रयोग हुने चिजहरू हामीले लगेर त्यहाँ दिँदैछौँ र आगामी दिनहरूमा पनि दर्शकहरूले गरेको सहयोग त हामीले त्यहाँ लगेर दिन्छौँ नै दिन्छौँ। र यति बेला रात पनि पर्न आँट्दैछ, त्यो कारणले गर्दा एकदम छिटोभन्दा छिटो यो सामानहरू लगेर हामी त्यहाँ दिन्छौँ र सुरु गरौँ है। ल दर्शकवृन्द, हामीले केही खानेकुराहरू, खाद्यान्नहरू लिएर पीडित बहिनीको घरमा जाँदैछौँ। हाम्रो टिम हो यो। सेवा नै धर्म हो, त्यही कारणले आज पीडित बहिनी विष्णु परिवारको यो घरमा हाम्रो टिमले केही सहयोग लिएर आएको छ दर्शकवृन्द। र एउटा उदाहरणीय कार्य पनि भन्न चाहन्छु र यसबाट धेरै युट्युबर साथीहरूदेखि पत्रकारहरूले सिक्नुपर्ने आवश्यकता छ। हामीले न्युज कलेक्सन गर्नुभन्दा पनि त्यहाँ गइसकेपछि न्युज कलेक्सन गर्नुभन्दा पनि पीडितलाई कसरी सकिन्छ राहत दिनतिर लाग्नुपर्छ र आज त्यसैको उदाहरण हो। के भन्नुहुन्छ भुवन सर तपाईँ?
के छैन भोजराज सर, साँच्ची आज यहाँ आउँदा, अघि आउँदाखेरि भन्दा अहिले आउँदा आनन्द लागेको छ। अघि आउँदा हामी खाली हात आएको थियौँ, कस्तो अप्ठ्यारो लागेको थियो, के खायो भन्दा आलु मात्रै खाएको भन्ने, गर्भमा 8 महिनाको बच्चा छ, खाना केही पनि छैन भन्ने स्थिति थियो। अहिले आउँदा केही चाहिँ खुसी होला नि भन्ने खालको, रित्तो हात आउनुभन्दा भरी हात आउँदा आनन्द आउँदो रहेछ भन्ने चाहिँ लागेको छ। भोजराज सर।
अहिले बुवा आमासँग पनि भेट भएन, अहिले त बुवा आमा पनि हुनुहुन्छ। नमस्ते है सबैलाई। बाहिर आउनु, बाहिर बाहिर आउनु, यता आउनु त, ल यता। ल हेर्नु के के ल्याइदिएर आएको छौँ हामी तपाईँहरूलाई।
खुसी हुनुभयो।
अब हेर्नु, अब सुन्नु त, अब तपाईँहरूले आलु मात्र खानु पर्दैन है।
हजुर
अब केही चिजहरू हामीले ल्याएका छौँ तपाईँहरूको लागि। अब यो सहयोगको एउटा पहिलो चरण मात्र हो, यो जान्नु होला तपाईँहरूले, किनकि तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरू एउटा गरिबीको चपेटामा पर्नु भएको छ होइन।
हजुर हजुर हजुर
गरिब हुनु कसैको गल्ती होइन, होइन, यो नियतिको खेल हो।
हजुर
तपाईँहरूका लागि साथ दिने हजारौँ सहयोगीहरू हुनुहुन्छ जो देश विदेश। भोलि ती देश विदेश बस्ने सहयोगी नेपालीहरूले पनि अझै धेरै भोलि अरू पनि आउनुहुनेछ।
हजुर
त्यो कारणले गर्दा दर्शक वृन्द, सबैभन्दा पहिला त म यतातिर यो घरको अवस्थालाई देखाउन चाहन्छु। हेर्नुहोस् त यो घरको अवस्था। यो घरमा सायद कसरी कुन अवस्थाले उहाँहरू बस्नु भएको छ यो कल्पना हामी गर्नै सक्दैनौँ होला, किनभने हामी एउटा ओछ्यानमा, एउटा सुख सहेलमा हुर्केका छौँ होला जहाँसम्म लाग्छ। यति धेरै पीडा त हामीले भोग्न परेको छैन होला। तर जब हामी कल्पना गर्छौँ नि, यो खाटमा यसरी पानी परिरहेको अवस्थामा, यो नाङ्गो भित्ता नभएको, गाह्रो नभएको यो घरमा यो हावाहुरी चलिरहँदा, असिनाहरू बर्सिरहँदा कस्तो पीडा हुन्छ होला मनमा, कति दुःख लाग्छ होला। छिमेकी घरहरू, गाउँघरका ती घरहरू जुन बन्द हुन्छन्, जुन न्याना हुन्छन्, ती घरहरू देख्दा र यो घर देख्दा उहाँहरूलाई कति दुःख छ होला। तर सम्झनुहोस्, आज जुन अवस्था तपाईँहरूको छ, भोलिसम्म पर्सिसम्म र यसै गरी पक्कै पनि मर्न नपरोस् होइन।
हजुर हजुर हजुर
सहयोग गर्नेहरूले सहयोग गर्नुहुन्छ र पौरखी हातहरूले तपाईँले अझ धेरै कमाएर, छोरो पनि यति ठुलो छ होइन, छोरो है त, यति ठुलो छोरो छ, अब उसले पनि केही कमाउनु पर्छ होइन।
हजुर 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 कमाउँछ।
केही के गर्छौ तिमीले?
मैले कुखुरा फार्ममा।
अलि अलि जोडले भन त ल। कुखुरा फार्ममा काम गर्छौ?
हजुर।
महिनाको कति छ तिम्रो? महिनामा कति पाउँछौ तिमीले भन त?
धेरै होइन, 5000।
महिनामा 5000 पाउँछौ?
हजुर।
अनि यहाँ हेर त यस्तो छ अवस्था, अनि यसलाई टालटुल पार्नको लागि के तिम्रो तलबले नपुगेको हो?
हजुर
अझ धेरै कमाइ भयो भने अझ हुन्थ्यो होला है, राम्रो हुन्थ्यो होला है। र यदि कसैले जब दिन चाहेको अवस्थामा तिमीले गर्न तयार छौ? जागिर गर्न तयार छौ होइन? अझ राम्रो जागिर कतै पाए पनि गर्न तयार छौ होइन? अनि बुवा तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
म त 49 पुगेँ। हजुर हजुर
49 वर्ष होइन? यता हेरिदिनु। आमा पनि यता आउनु त। आमा 49 वर्ष हुनुभयो अनि यस्तो अवस्थामा बसिरहनु भएको छ होइन?
हजुर हजुर।
यो घर कसको हो यो भन्नु त?
यो घर त निन्चुरको हो, निन्चुर जोगीको हो। मलाई त यहाँ पहिला मेरो घर त यहाँ थियो, बुकुरो बनाएको थिएँ। उहाँले पनि एकचोटि भत्केको थियो, एकचोटि हेरेर जानुभएको हो।
हो हो
त्यही हो, अहिले यहाँ बसेको छु। अब यहाँ बस्नु लागेको नि अब यही चैतको 2 गते अहिले 6 वर्ष भयो म यहाँ बसेको। अब म यहाँ यो खोला नदीलाई छोडेर म गाउँमा पस्न जाँदैछु, घर बनाउँदैछु।
घर बनाउँदै हुनुहुन्छ
घर बनाउँछु। उहाँले नि हेर्नुहोस् हिजो यति पहिला नि दिनको भन्दाखेरि कर्मी न
त्यो। र दर्शकवृन्दहरूलाई मैले जानकारी गराउँछु है त, योभन्दा अगाडि पनि हाम्रो टिम आएको थियो। म त यता आएको थिइनँ, तर मेरो साथीहरू भुवन सर, हाम्रो मोहन सरहरूदेखि लिएर हाम्रो केही साथीहरू, यहाँका स्थानीय साथीहरू, पत्रकार साथीहरू यहाँ आउनु भएको थियो। उहाँको यो घरको अवस्था देखिसकेपछि केही साथ सहयोग गरेको कारणले गर्दा आज उहाँको घर एउटा ठाउँमा बन्दैछ होइन त?
आउनु थियो, आउन त हजुर बन्दैछ, सानो बनाएको, सानो घर बन्दैछ।
बन्दैछ, सानो घर बन्दैछ होइन? हो।
गाह्रो लारो ठाउँ थियो। यतिको बराबरले त्यही अब 50को बराबरले टिन दिन्छु भनेर गाउँपालिकाले
गाउँपालिकाको सहयोगमा।
सहयोगमा मैले भनेर मानबहादुर सर यहीँ आएर दिउँसो आएर यहीँबाट हेरचाह गरेर उहाँहरू पनि रमेश आउनु थियो, उहाँ हामी चौकी हामी उहाँ गएर घर कुराकानी गरेर आइयो भनेर।
हजुर। आमा यता आउनु त। आमा हजुरको नाम के हो? यता आउनु आमा।
मेरो नाम सीता नेपाली।
सीता नेपाली। अनि तपाईँको नाम?
मेरो कृष्ण दमाई
आमा कति वर्ष पुग्नु भएको छ अहिले?
अहिले 35 वर्ष, 35मा ल
35 वर्ष पुग्नु भएको छ। अनि छोरीलाई पनि एकैछिन यता बोलाएँ है।
आइज यता।
ल यता आउनु त।
यता आउँछ नि,
दर्शकवृन्द, यो परिवारका केही सदस्यहरू हुनुहुन्छ यहाँ र केही सदस्यहरू बाहिर हुनुहुन्छ भन्ने सुनेको छु मैले होइन त?
हजुर
जम्मा जम्मै कतिजना हुनुहुन्छ तपाईँका सन्तानहरू?
हामी 8जना छौँ।
8जना।
हजुर ए 9जना छौँ।
अरू बाँकी 2जना कता हुनुहुन्छ? 9जना। अब बाँकी कहाँ हुनुहुन्छ?
अब त अब एउटी अब हामी मेरो बच्चा त 6वटा हुन्। अब यो जेठो भयो, यो अब यो मुनिको यो भई, यही मुनिकी माइली दिल्ली चाहिँ, साइली माथि गाउँमा बसी चाहिँ। अब
अनि तपाईँका यिनी छोराछोरीहरू, छोरा त उहाँ भइहाल्नुभयो, छोरीहरूले हेर्नु भएको छैन केही?
केही त्यही अब एउटी गइसक्यो दिल्लीतिर। अब यही चौधदशीमा आउँछु बाबा, केही पिर नगर्नु होला, बिस्ने बारीमा केही नगर्नु होला। अब
यता यता यता
त्यस्तै भइहाल्यो। अब कि मैले भए त कि मैले भए कि म अब त्यस्तो भुँडिया हुन्थ्यो भने म झुन्ड्याएर फाला लगाएर मर्थेँ। यानि बाबा अब बिस्नेको टेन्सन नगर्नु, टेन्सन नमान्नुहोस्, बुढाबुढीले गर खाऊ।
होइन, अब जे हुनु भइहाल्यो होइन त, त्यो कुरालाई सम्झेर आत्महत्या गर्नु त एकदम कायर नै हो।
हजुर हजुर
सङ्घर्षसँग लड्न सिक्नुपर्छ होइन,
सानो
हजुर।
लडेर बाँच्न सिक्नुपर्छ। अब यो नाङ्गो छ होइन, यो घर गाह्रो छैन होइन, भित्ताहरू छैन, ढाकेको छैन, यो तिरपालले ढाक्नु भएको छ होइन त। यो जाडो यसरी नै बित्यो तपाईँहरूको?
मेरो त बर्खा यहीँ बित्यो, सबै हिउँस बर्खा सबै यहीँ छ मेरो केटाकेटी। तर अब म बाउभन्दा छोराछोरी बुढा हुन थालेँ, म यहीँ बसेको।
हजुर।
अब यही भएपछि 6 वर्ष मैले यही हरियाली, यो प्यालै जङ्गल छ, यही हेरी हेरी मेरो जिन्दगी।
फेरि वरिपरि कुनै घरहरू पनि छैन होइन, कति गाह्रो पर्छ होला।
केही पनि छैन। अब यहाँ एकजना मान्छे आएर भोक्रो चाप्दियो भने गुहार गर्ने ठाउँ पनि छैन हेर्नुहोस्।
म यहाँ बसेँ त म तल।
अब हेर्नु त छोरीको यो अवस्था छ अहिले होइन, 16 वर्षको उमेरमा उहाँको पेटमा 8 महिनाको गर्भ छ भनेका सुनेका छौँ होइन।
हजुर
अघि त हामी आएका थियौँ, छोरीका केही कुराहरू दर्शकहरू माझ राख्यौँ र अहिले यति बेला चाहिँ हाम्रो टिमले हाम्रो भिडियो बनाएर मात्र हुँदैन, एकदमै गम्भीर प्रकृतिको यो तपाईँहरूमा जुन किसिमको अवस्था छ, यो अवस्थालाई अलिकति भए पनि उकास्ने किसिमले 2-4 दिन भए पनि खाना लाउला पुग्ला भन्ने किसिमले हामीले केही सामानहरू लिएर आएका हौँ होइन।
हजुर हजुर
अब छोरीको यो अवस्था छ होइन, 16 वर्षकै उमेरमा 8 महिनाको गर्भ पेटमा हुर्किरहेको छ होइन। यो कहिले थाहा पाउनुभयो यो अवस्थाबारे तपाईँले?
हजुर। हामीले यो कहिले थाहा पायो भने कार्तिकको 20 गते थाहा पाइयो। 20 गते यो बुटुलबाट है।
कस्तो उहाँको पेट बढ्दै गएपछि थाहा पाउनुभयो?
होइन बढ्दैन है, जचाउँदाखेरि अब के भयो बाबा यो पेट खान्छ खान्छ भनेर जचाउन लिएर गएँ। जचाउन लिएर जाँदाखेरि डाक्टरले सिस्टरले त्यही भन्दिनँ।
तपाईँ त छक्क पर्नुभयो होला त्यति बेला।
म त के भने म त त्यो यो यसले बोलाउँदाखेरि म जाँदै गइनँ त्यो भनेपछि त अब म जाँदै गएन, अब के गर्ने भनेको गरिनँ।
गाली गर्नुभयो छोरीलाई?
उनीहरूले चाहिँ गाली गरे, डाक्टरहरूले चाहिँ गाली गरे, यस्तो यस्तो
कसलाई? किन नभएको कुरा देखाइछ भनेर?
नभएको कुराहरू देखाएर यस्तो बाबुआमा तेरो बस्ने बास छैन, खाने गाछ छैन, सुत्ने ठाउँ छैन।
आखिर यो त सत्य कुरा नै रहेछ होइन, जुन कुरा तपाईँलाई विश्वास लागेन, एउटा कुमारी छोरीको पेटमा कसरी बच्चा हुर्कियो होला भन्ने तपाईँलाई भयो होइन त।
हजुर भयो।
तर आज उहाँले नचाहँदा नचाहँदै होइन एउटा बाध्यतामा परेर उहाँको पेटमा जुन बच्चा बस्यो होइन, कसको बच्चा रहेछ के रहेछ बुझ्ने कोसिस गर्नुभयो तपाईँहरूले?
हजुर बुझ्न त कति कोसिस गरियो कुरा अब बुझिएन,
थाहै भएन है।
थाहै भएन। अब यसले भनेको एउटा यो फल्नाको यो यस्तो
यहाँले अब 2-3 जनाको नामहरू भन्नुभएको छ, ती व्यक्तिहरूलाई अनुसन्धान गर्दा कस्तो होला? तपाईँहरू ती व्यक्तिहरूमाथि अनुसन्धान गर्दा उहाँले भनेका जुन व्यक्तिहरू हुनुहुन्छ, तपाईँ चाहनुहुन्छ त्यो अनुसन्धान होस् भन्ने?
कस्तो त्यो त कहाँ होइन, अब बिहेर्न पर्यो,
त्यही त, ती व्यक्तिहरूमाथि अनुसन्धान होस्, तिनलाई कारबाही होस् भन्ने चाहनुहुन्छ है त?
चाहनु।
चाहनुहुन्छ पक्कै पनि। अब हामी यसो गरौँ, भोलि बिहानै तपाईँलाई हामीले जिल्ला प्रशासन कार्यालयमा लग्छौँ होइन, त्यहाँ गएर सिडिओ साहबसँग पनि भेटौँला होइन, तपाईँहरूको समस्याबारे उहाँले देखिसक्नु पनि भयो होला, थाहा भइसक्या पनि होला, थाहा नभएको भए हामी थाहा दिउँला यस्तो किसिमको समस्या छ भनेर, र छिटोभन्दा छिटो कारबाही होस् ती अपराधीहरू जसले उहाँको जिन्दगीलाई यो अवस्थामा पुर्यायो होइन त।
हजुर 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 हवस् हजुर
त्यो तपाईँ चाहनुहुन्छ? भोलि जान हामीसँग जान तयार हुनुहुन्छ? भोलि नै हामी तपाईँलाई जिल्ला प्रशासन कार्यालयमा लग्छौँ होइन, तपाईँहरूको समस्या राख्छौँ होइन, तपाईँ भोलि जान तयार हुनुहुन्छ है?
हजुर हजुर हुन्छ, जाऊँ, के भएन।
है छोरीलाई न्याय,
अब मैले नै भन्दिनँ कि छोरीको लागि जानु पर्यो, हो कि नै?
त्यही त।
छोरीले यसो गर्ने न्याय पाउली आफू।
हामी यसो गरौँ, हामी भोलि गाडी लिएर आउँछौँ होइन, अनि गाडी लिएर आउँछौँ, गाडीमा बसालेर नानुलाई पनि हिँडाल्नु भएन यो अवस्थामा होइन, अनि त्यतै हामी चेक जाँच पनि गरौँला।
हजुर हजुर बाउ छोरी चाहिँ जाने।
अहिले के छ उहाँको स्वास्थ्य अवस्था, हो बाउ छोरी नै जाने, स्वास्थ्य अवस्था के छ नानुको, त्यतातिर चेक पनि गर्नुपर्छ होइन।
हजुर हजुर
धेरै दिन भएको रहेछ हस्पिटल नगएर चेक नगरेको होइन त। अब कति महिनामा पुगेको छ, अब कहिले हुन्छ त उहाँको गर्भ बाहिर कहिले निस्किने होइन, ती कुराहरू चेक जाँच गरौँला होइन, कस्तो छ उहाँको स्वास्थ्य अवस्था त्यो पनि चेक जाँच गरौँला।
हजुर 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 हजुर
यदि उहाँको स्वास्थ्य अवस्थामा केही खराब देखिएको छ भने हामी काठमाडौँ जानु पर्छ कि कहाँ जानुपर्छ, हामी गएर त्यहाँ तपाईँहरूलाई त्यो सम्म सहयोग गर्न सक्छौँ है त।
हजुर हजुर
एकदम तपाईँहरू ढुक्क हुनुहोस् हाम्रो तर्फबाट होइन।
ढोका भएन। हजुर
हामी जति पनि यहाँ पत्रकारको टिम छ, नेपाल अपडेट, त्यसै गरी खबरै खबरका भुवन भूषालदेखि लिएर मोहन बस्नेतदेखि लिएर, त्यसै गरी इपिक नेपालबाट बाबुराम हुनुहुन्छ, गुल्मी अपडेटबाट सुमन पन्थीजी हुनुहुन्छ। हाम्रो टिम छ र हाम्रो टिम भएर हामी भोलि तपाईँहरूलाई लिएर जान्छौँ है त।
हजुर हजुर
है तपाईँको समस्या त्यहाँ राख्छौँ। र अब दोषीलाई कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ? ल यतातिर हेरेर भन्नु, क्यामेरातिर हेरेर।
मैले त आरामले, म त ढुक्कै भएर अब कारबाही हजुर मैले यति दुईवटा कुरा शब्द राखेको पनि ल जे गर्ने तपाईँले गर्नुहोस् भने त्यति मेरो आनन्द त्यही भन्ने मैले त्यही हो। मेरो छोरीले दुःख नपाओस् सुख पाओस् भन्ने कारण म त्यही हो मैले भन्ने। अब त्यहाँ चाहिँ भन्ने अब के छ र भन्ने मैले बाउले दिने छोरीलाई बचाउने यही हो मैले दिने हो कि नै? मेरो छोरीले न्याय पाओस् राम्रो बाँचोस् भन्ने त्यति हो मैले त।
र अब यता यहाँ आउनु त, यो केही खाद्यान्नहरू छ, यसलाई अब भित्र राख्नु पर्यो है।
ल नि ल
हेर्नु, यो 2 बोरा चामल छ, यता दाल पनि छ होइन, चाउचाउ छ, बिस्कुट छ, तेल छ, अनि यो चिनी पनि छ है।
हजुर हजुर
अब यो त केही सुरुवात पनि मात्र हो, किनभने हामी आजै मात्र आएको थियौँ।
हजुर हजुर ल भित्र लैजाऊ नानी नपोखिकन।
बाबु यसलाई भित्र लग, नपोखिकन लग ल।
हजुर
ल दिदी बहिनी, ल यो तेलको पोकाहरू पनि छ है।
चामल लैजाऊ भित्र।
ल यो तेलको पोकाहरू पनि।
नभएको दाइले।
ए तिमीले बोक्ने होइन नि नानु, तिमीले नबोक, तिमीले नबोक, तिमी उता जाऊ है, तिमीले बोक्नु हुँदैन।
तिमीले नबोक झन्, यता आएर बस, यता। ऊ यहाँ त भात डढ्यो कि लिएर।
यहाँ आऊ त, यहाँ आऊ त, थाहा रहेनछ है नानुलाई, बुझ्यौ नि है।
मम्मी ल ल ल, बोक्दिनँ भन।
मैले त केही पनि गरेको छैन।
तपाईँले केही कुराहरू शिक्षाहरू पनि दिने गर्नु है, यस्तो गह्रौँको चिजहरू त बोक्नु हुँदैन, नानुले बोक्नु थालेको झन्डै।
ल ल ल ल मैले त नबोक्नु, मेरो सामान नबोक भनेको छु क्या मैले।
बाबु कति खुसी छ ल भन भन, बिस्कुट देखियो यो, यता हेरेर भन।
हजुर भनेको ढोक्दे।
नानु है बाबु होइन,
खुसी भए भन, खुसी भए अङ्कल भन,
अघि मैले पैसा दिएको है, पैसा दिएको है अघि मैले, यता हेरेर भन पैसा।
भन भन केही भन।
आज के पाक्दैछ तपाईँको घरमा? हेर्नु त, अब त खाना पाक्ने बेला पनि भइसक्यो, कति बज्यो हेर्नु त?
6:30 हुन लाग्यो।
6:30 बज्यो होइन त साँझको। के पाकिरहेछ
के पकाउने अब त्यही यसो गाउँले दिएका यस्तो बच्चालाई अब त्यस्तो थियो कि तेरो छोरी भनेर माना खर्च दिने थियो, त्यही बसाउँदैछ।
भात पाक्दै
अनि के अहिले उहाँको लागि भनेर के पाक्दैछ?
अनि त्यही भात पाक्दैछ।
खै यता भात मात्रै, अरू केही त्यस्तो छैन कि मिठोमा?
तरकारी सरकारी पनि अब ल्याएछु, अब मासु सासु पनि पकाउँदैछौँ हामीले नि। अब यसको लागि मासु पनि 1 किलो मासु झिकाएको थिएँ मैले होटलमा, त्यही लिएर आएँ अहिले गएर।
यो अघि मैले पैसा दिएको थिएँ, त्यसले के के गर्नुभयो ल भन्नु त?
चप्पल किने।
खै खै ल, ओहो नयाँ चप्पल हो। अनि अरू मासु पनि ल्याएको आज?
हजुर।
मासु ल्याउनु भएको रहेछ, मैले दिएको पैसा ल्याउनु भएको रहेछ है। अनि चिनी पनि ल्याउनु भयो, हामीले पनि ल्याइदिएछौँ चिनी है।
1 किलो चिनी।
अनि अरू?
आलु पनि हो।
अनि अरू?
अरू आलु मात्रै, साबुन
आलु, चिनी, साबुन, चप्पल मैले आज दिएको पैसाले ल्याउनु भयो नि त।
त्यति।
एकदमै खुसी लाग्छ दर्शकवृन्दहरू, हेर्नु त कति सदुपयोग भयो। मैले त नानुको हातमा दिएँ, तपाईँहरू हुनुहुन्थेन, अब नानुले कतातिर के गर्ने हो होइन भनी एकदम डर भइरहेको थियो।
हजुर,
अनि तपाईँहरू कहाँ जानुभएको थियो?
हामी त अब माथि काम, हामी त काममा त्यो घर बनाउनु लागेको नि।
काम घर बनाउनु लागेको थियौँ, घर बनाउन
ए त्यही काममा होइन त।
हजुर,
अनि
ल ठिक छ। अब यतातिर हल्का म भित्रतिर पनि छिराउन चाहेँ है।
बेलुकी। हजुर,
यो भित्रको अवस्था दर्शकवृन्द देखाएँ, म यो देखाइदिन चाहेँ तपाईँहरूलाई। अब यहाँनिर चुलो छ, यो त अब तपाईँहरूको यो खाट भनौँ कि के भनौँ त, के भन्नुहुन्छ तपाईँले यसलाई?
यो टाढो टाढो।
हजुर टाढ, टाढ भन्नुहुन्छ, बाँसको त्यो चपेटाहरूको होइन?
हजुर, बाँसको टाढ भन्छ कि, किला ठोकेर बनाएको।
ए किला ठोकेर बनाएको होइन?
हजुर, अब बिजा पनि के गर्ने त, बानी ला।
बिजाउँदैन, ढाड बिजाउँदैन? बाइन्ला है।
हजुर, अब त भइमा सुत्नु
अनि ओछ्यान हेर्नु न, ओछ्यानै छैन त तपाईँहरूको त।
केही छैन, त्यही बोरो त छ नि, त्यही अब त्यही साथीहरूले त्यही केटाहरूले तिनी त्यो दिएको थियो, तिनी तिरपाल त्यो दोहोरीहरू दिएको थिएँ, त्यही अब प्यालो त्यही हो रातो त्यही हो, त्यही अब बिचरा अब क्यारम त अब।
ए त्यो त बोराहरू बिछाएर गर्नुभएको छ। ल ठिक छ, बाहिर जाउँ है। अब दर्शकवृन्द तपाईँहरूलाई यो अवस्थाबारे त हामीले देखाइरहेका नै छौँ। अब बुवा आमा पनि यहीँ हुनुहुन्छ होइन, परिवारका सबै सदस्यहरू यहीँ हुनुहुन्छ।
हजुर
हामीले आज उहाँको भिडियो राखेपछि धेरैले हामीलाई फोन गर्नुभयो, भन्नुभएको थियो कि उहाँको यो अवस्था रहन्जेलसम्म अर्थात् प्रसुति नहुँदासम्म उहाँलाई हामीले पाल्न सक्छौँ, हामीले राख्न सक्छौँ, उहाँको बच्चा पनि राम्रो हुन्छ, बच्चाको पनि ख्याल हुन्छ, मिठो मसिनो खाना पाउँछ भनेर धेरै दिदीबहिनीहरूले फोन गर्नुभएको थियो मलाई।
हजुर हजुर हजुर, मलाई त खुसी लाग्यो, खुसी लाग्यो।
के चाहनुहुन्छ यदि यस्तो खुसी लाग्यो? किन अब यहाँ राम्रोसँग खाना रेखदेख हुन?
यहाँ राम्रोसँग पाउन्न अब के गर्ने, अब हामी अब जानु पऱ्यो, कतै जानु पऱ्यो, अब छोरी यति भएपछि अवस्था देखेर गाउँमा पस्न पऱ्यो, छोरीको लागि यसो गर्दाखेरि चन्दा उठाउन पऱ्यो, दुनियाँले देला नदेला उल्टै गाली पाइला, गतिली गरी कि यस्ती गरी कि बाबुआमालाई यस्तो टेन्सन गर्ने भने एउटाले भन्ला, त्यो पनि सहनु पऱ्यो। के आराम त पाल्न, अब भावीले लेखेको छालाले छेकेको भन्दै उठाउँदै गर्न पऱ्यो।
है
अब त्यही गर्दा मैले त त्यस्तो मैले अहिले साह्रै खुसी लाग्यो।
अनि यो नजिकै होइन, फेरि यो काठमाडौँ हो फेरि पठाउने त।
यो जस्तो काठमाडौँहरू यता ठाउँहरूमा पनि पठाउन तयार हुनुहुन्छ होइन?
त्यही त कहाँ तर म त जहाँ गएर आफ्नो छोरी राम्ररी बाँचोस्, राम्ररी नाच्न आओस्।
बहिनी पनि, अनि बहिनी के छ, तयार हुनुहुन्छ तपाईँ जानलाई? तयार हुनुहुन्छ? अलिकति ठुलो आवाजमा बोल्दैन न ल। तयार हुनुहुन्छ बहिनी?
ठुलो आवाजमा बोला
तयार हुनुहुन्छ जानको लागि?
तयार छु भन्दैन,
ल बहिनी के छ, अनि बहिनी तयार हुनुहुन्छ जानको लागि?
तयार छु भने
तयार हुनुहुन्छ है, बच्चालाई पनि राम्रो होला भन्न चाहनुहुन्छ। तपाईँले आज मलाई एउटा कुरा भन्नुभयो नि, त्यो कुरा मेरो अझै पनि दिमागमा खेलिरहेको छ बहिनी। जस्तो यदि तपाईँलाई मैले सोधेको थिएँ बच्चा के जन्मियोस् भन्ने सोधेको थिएँ, तपाईँले भन्नुभयो छोरो जन्मियोस् भन्ने मेरो चाहना थियो भन्नुभयो नि त। हुन पनि पेटमा छोरै छ भन्ने कुरा सुनेका छौँ होइन, तर तपाईँले भन्नुभयो किन मैले सोधेँ तपाईँलाई किन तपाईँलाई छोरै जन्मी चाहनुहुन्छ भनेर भन्दाखेरि तपाईँले भन्नुभयो छोरी जन्मेपछि मैले जस्तै दुःख पाउँछ भनेर, हो त्यही भन्नुभयो है।
मन त नहोला।
किन त्यस्तो, किन त्यस्तो, किन
हजुर टाँटो, हजुर त्यस्तै हो भन्नु त।
हजुर त कोही
छोरै, ल तपाईँ भन्नु त किन छोरै जन्माउन चाहनुहुन्छ,
हजुर भनेको।
किन छोरै जन्माउन चाहनुहुन्छ भन्नु त?
कमाउला भनेर।
कमाउला भनेर।
हजुर।
अनि छोरी जन्मिँदा पनि त हुन्छ नि, छोरी त आमा हो, छोरी जन्मिँदा पनि त राम्रै हुन्थ्यो होला नि होइन र?
मैले जस्तै दुःखै पाउँछ।
तपाईँले जस्तै दुःख पाउँछ भनेर हो।
हजुर।
दर्शकवृन्द, मसँग केही जवाफ नै छैन। आज तपाईँलाई यो दुःख परेको छ नि, सबै नारीहरूलाई यस्तो दुःख पर्दैन। धेरै नारीहरू साहसी पनि हुनुहुन्छ, जो छोराभन्दा पनि धेरै राम्रो राम्रो काम गरेर देखाउनु भएको छ है। र अब म यही यो भिडियोलाई बिट मार्छु दर्शकवृन्द, र भोलि हामी जानेछौँ जिल्ला प्रशासन कार्यालयमा, त्यहाँ गएर सिडिओ साहबसँग नानीको न्यायका लागि अपिल गर्नेछौँ।
हजुर हजुर हजुर
त्यसै गरी हामी नानीको उपचारका लागि पनि होइन, नानीको अवस्था कस्तो छ भनेर चेक गर्नका लागि अस्पतालमा पनि लैजानेछौँ है त।
हजुर हस् हस् हजुर
हुन्छ, अब बिदा हुन्छ है। कति खुसी हुनुहुन्छ? एकचोटि खुसी साटिदिनु न, आज हामीले केही सहयोग लिएर आयौँ नि, कति खुसी हुनुहुन्छ?
हजुर
खुसी साटिदिनु त यो सहयोगको लागि।
एकदम खुसी छौँ, एकदम खुसी छौँ।
एकदम खुसी हामी त।
तपाईँ भनिदिनु त बुवा।
हामी त एकदम खुसी।
दिउँसो।